नमस्ते, म डाक्टर नमराज पाण्डे। तपाईलाई मैले ग्यास्ट्रिक पेट सम्बन्धी विभिन्न समस्या हुँदाखेरि चाहिँ हामीले ग्यास्ट्रिक नै हो भनेर चाहिँ उपचार गरिरहेका हुन्छौँ। तर कस्ता खालका लक्षणहरू देखिए भने त्यो चाहिँ ग्यास्ट्रिक होइन, त्यो चाहिँ अजीर्णको समस्या हो भन्ने विषयमा चर्चा गरौँ। अजीर्ण भन्नाले तपाईँले खाएको खानेकुरा राम्रोसँग पाक नहुनु अथवा राम्रोसँग खाना नपच्नु, सामान्य भाषामा बुझ्दाखेरि हामीले त्यसलाई अजीर्ण भनेर भन्दछौँ। अब यसका चाहिँ विभिन्न प्रकारहरू छन्, ती छुट्टा छुट्टै प्रकारबारे कुरा गरौँ। जस्तो आम अजीर्ण, आम अजीर्ण हुँदाखेरि चाहिँ तपाईँले कफलाई वृद्धि गर्ने खालका खानेकुराहरू खाँदाखेरि यस्तो खालको अजीर्णको समस्या हुने गर्छ। त्यसमा कस्ता खालका लक्षण देखिन्छन् भन्दाखेरि शरीर भारी हुने, आलस्य हुने, आँखाको मुनिपट्टि नै सुन्निने भनेको अक्षिकूट शोथ भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ जस्तो खाना खायो त्यस्तै खालको खानाको डकार आउने र अपच हुने समस्या छ भने त्यो चाहिँ आम अजीर्ण हो, त्यो ग्यास्ट्रिक होइन। त्यस्तै गरेर अर्को विष्टब्ध अजीर्णको विषयमा कुरा गरौँ। त्यो चाहिँ तपाईँले वातवर्धक खानेकुराहरू जस्तो गेडागुडीहरूको चाहिँ धेरै सेवन गर्ने, काँचो कचिलो आहारको चाहिँ धेरै खाने गर्दाखेरि चाहिँ वात प्रकोप हुनसक्छ, जसलाई चाहिँ स्निग्ध सही चिल्लोको कमी भयो भने अथवा सही चिल्लोको चाहिँ तपाईँले प्रयोग गर्नु भएन खानामा, मैले यस विषयमा बताइसकेको छु स्निग्धम अस्न्यात भनेर भनेको खानेकुरा चाहिँ चिल्लो हुनुपर्छ भनेर, चिल्लोयुक्त खानेकुरा खानुपर्छ भनेर। यदि त्यस्तो भएन भने वात बढ्न सक्छ। वात प्रकोप भएर चाहिँ जस्तो पेट दुख्ने, पेट फुल्ने होइन, दिशा र अपान वायु चाहिँ रोकिने, कहिले सफा हुने कहिले सफा नहुने, शरीर दुख्ने जसलाई हामीले अङ्गमर्द भनेर भन्छौँ, यस्तो चाहिँ विष्टब्धाजीर्ण हुँदाखेरि देखिन्छन् यस्ता लक्षणहरू। त्यस्तै गरेर अर्को छ विदग्धाजीर्ण। विदग्धाजीर्णमा चाहिँ जस्तो पित्त प्रकोप भएर हुने हुँदाखेरि यसमा चाहिँ भ्रम हुने, प्यास तिर्खा लागिरहने होइन, धुवाँ जस्तो अथवा चाहिँ अमिलो खालको चाहिँ डकार हुने, पसिना चाहिँ नआउने र शरीरमा दाह हुने, शरीरमा उष्णता हुने, पेटमा पनि उष्णता तातो महसुस हुने, पोल्ने खालका लक्षणहरू चाहिँ विदग्धाजीर्णमा देखिने गर्दछन्। अब यस्तै यी चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखिँदाखेरि चाहिँ हामीले यसका पनि उपचार पनि हामीले यसका छुट्टा छुट्टै तरिकाले गर्नुपर्छ, लक्षण अनुसारको हामीले चिकित्सा गर्नुपर्छ। जस्तो आम अजीर्णमा चाहिँ हामीले लङ्घनद्वारा, सामान्य दीपन पाचन मेडिसिनहरूद्वारा उपचार गर्छौँ भने, त्यस्तै गरेर विदग्धाजीर्ण छ भने समस्या चाहिँ धेरै लामो समयदेखि छ भने त्यसलाई हामीले वमनद्वारा चिकित्सा गर्नुपर्ने हुन्छ। यदि छोटो समयको लागि भएको छ अथवा थोरै समयदेखि तपाईँले रोगलाई प्राप्त गर्नुभएको छ भने त्यसमा फेरि हामीले सामान्य शमन औषधिहरू दिएर चाहिँ यसको चिकित्सा गर्ने गर्छौँ। त्यस्तै गरेर यो विष्टब्धाजीर्णमा चाहिँ शोधनद्वारा चिकित्सा गर्नुपर्ने हुन्छ। सामान्य पहिला हामी 15 दिन 20 दिनलाई औषधि दिएर हेर्छौँ, त्यति गर्दाखेरि चाहिँ कम भएन भने फेरि हामी यहाँ चाहिँ थेरापीको लागि फेरि हामीले उहाँलाई चिकित्साको लागि बोलाउँछौँ र 5-7 दिनमा फेरि हामीले चिकित्सा गरेर यो रोगलाई यसरी चाहिँ हामीले हटाउँछौँ। रोग चाहिँ आजभोलि चाहिँ बिरामीहरूलाई कस्तो हुन्छ भने मेरो रोग चाहिँ चमत्कार गरेर निको होस् भन्ने जस्तो खालको सोचाइ हुन्छ। भनेको चाहिँ कुनै एउटा चक्की अथवा कोही चाहिँ कुनै एउटा पाउडर औषधि अथवा चाहिँ केही त्यस्तो औषधि खाम र सधैँको लागि मेरो रोग हटेर जाओस्, यस्तो खालको चिन्तन चाहिँ रोगीहरूमा हुने गर्छ। तर यो चिन्तन बोक्नु भयो भने तपाईँको रोग कहिले पनि निको हुन सक्दैन। त्यसले चाहिँ आफ्नो नजिकको चिकित्सकलाई देखाउने, पहिला तपाईँलाई के कसरी भएको हुनसक्छ सबै रिपोर्टहरू अहिलेसम्म जाँच गरेका रिपोर्टहरू लिएर जाने, देखाउन जाँदाखेरि र यो यो समस्याहरू भएको हुनसक्छ भनेर त्यसलाई चाहिँ त्यो अनुसारको शमन चिकित्साहरू औषधिहरू दिएर हेर्दाखेरि पनि भएन भने अनि फेरि हामीले थेरापीको लागि लिएर हेर्ने, यसरी चाहिँ चिकित्सा गरेर चाहिँ रोगलाई बिस्तारै हामीले शमन गरेर औषधिहरू विभिन्न क्रियाहरूद्वारा रोगलाई चाहिँ हटाउने प्रक्रिया गर्नुपर्छ। त्यस्तो कुनै यस्तो संसारमा कुनै पनि त्यस्तो जादुको छडी छैन जुन चाहिँ एक चक्की औषधिमा अथवा एक यो जुन भन्ने गरिन्छ तुरुन्त चाहिँ यो औषधि खाएपछि अथवा यो गरेपछि चाहिँ तपाईँको रोग सदाको लागि निको हुन्छ भन्ने चाहिँ कहीँ पनि त्यस्तो खालको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ चिकित्सा गरिसकेपछि पथ्य आहारमा रहने, पथ्य आहार भनेको चाहिँ तपाईँले रोग अनुसारको डाइट प्लानहरू गर्दै गइसकेपछि रोगबाट निवृत्ति हुन बल्ल सकिन्छ। यसरी चाहिँ हामीले रोगलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यही भएर तपाईँलाई पेट सम्बन्धी कुनै पनि समस्याहरू छन् भने चाहिँ तपाईँले सबै रोग चाहिँ ग्यास्ट्रिक नै हो भनेर चाहिँ नबस्नुहोस्, आफ्नो नजिकको चिकित्सकलाई देखाएर तत्सम्बन्धी उपचार गर्नुभयो भने तपाईँको रोग चाहिँ हटेर जान सक्छ। हस्त, धन्यवाद।